जापानले विदेशीलाई दिइने बिजनेस म्यानेजर भिसामा कडाइ गर्ने भएको छ। 50 लाख एन पुँजी देखाएर सजिलै व्यवसाय दर्ता गर्न सकिने यो भिसामा अब 3 करोड एन पुँजी अनिवार्य हुने प्रस्ताव गरिएको छ। यो नियम 2025 को अन्त्यसम्म लागू गर्ने तयारी भइरहेको छ। नयाँ मापदण्ड अनुसार व्यवसाय दर्ता गर्न चाहनेले कम्तीमा एकजना पूर्णकालीन कर्मचारी राख्नै पर्नेछ। जापानमा हाल करिब 5000 नेपाली व्यवसायी सक्रिय छन्। धेरैजसोले सानो पुँजी देखाएर एकल मालिक मोडलमा व्यवसाय सञ्चालन गर्दै आएका छन्। नयाँ नियमले यिनै साना व्यवसायीहरूलाई सबभन्दा बढी असर गर्ने देखिन्छ। पछिल्लो समय कतिपय नेपाली व्यवसायीले केवल भिसा पाउनकै लागि कम्पनी दर्ता गर्ने, 50 लाख एन पुँजी देखाउने र नेपालबाट 18-20 लाख असुली गरेर कुक ल्याउने काम बढेको थियो। यस्ता कारणले हाल जापानमा आएका धेरै नेपाली कुकहरू समस्यामा परेका छन्। सरकारको भनाइमा नयाँ नियमले यस्तो प्रवृत्ति रोक्ने अपेक्षा गरिएको छ। हाल 50 लाख एनमा दर्ता भएका व्यवसायीलाई तत्काल 3 करोड एन पुर्याउन नपर्ने भए पनि भिसा नवीकरण गर्दा व्यवसाय स्थिर छ भन्ने प्रमाण र कागजात माग कडा हुन सक्नेछ। त्यसैले पुराना व्यवसायीले पनि बिस्तारै पुँजी वृद्धि र कर्मचारी व्यवस्थापनमा ध्यान दिनुपर्ने अवस्था आउने देखिएको छ। जापानी अधिकारीहरूले न्यून पुँजीमा खोलिएका र अस्थायी कम्पनी मार्फत भिसा दुरुपयोग भइरहेको दावी गरेका छन्। उनीहरूको भनाइमा अब भिसा त्यस्तै व्यवसायीहरूलाई दिइनेछ जसको पुँजी पर्याप्त छ र दीर्घकालीन व्यवसाय सञ्चालन गर्ने क्षमता छ। नयाँ नियमले साना र अस्थिर व्यवसायलाई रोक्नेछ भने वास्तविक दीर्घकालीन व्यवसाय गर्नेहरूका लागि बाटो खुलेको सरकारको दावी छ। तर नेपाली व्यवसायीलाई भने आगामी दिनमा पुँजी जुटाउने र व्यवसाय स्थिर देखाउने ठूलो चुनौती बढेको छ। यस्तै समाचार र भिडियोहरूको लागि हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्नुहोस् र नयाँ भिडियो तुरुन्तै हेर्न राम्रो पोस्ट युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्।